देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ, लासो फ्यापोल्जी, म लोपेन टासी चोपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियो चाहिँ के को भिडियो भन्दाखेरि अस्ति अगस्त 21 तारिक भदौको 5 गते चाहिँ महाकालको तिथि है भनेर मैले झन्डै झन्डै 8-9 दिन अगाडि हालेको थियो। र अनि म महाकाल जाँदैछु, हजुरहरूले पनि हजुरको नाममा पनि म पूजा गरिदिन्छु, नाम पठाउनुहोस् भनेर चाहिँ मैले भनेको थियो। त्यो पनि बिरामीहरूको अनि केही कामहरू बनेको छैन भने उनीहरूको लागि चाहिँ मैले महाकालको पूजा गरिदिनेछु भनेर चाहिँ मैले भनेको थियो। आज चाहिँ मैले त्यो नामहरू चाहिँ यो भिडियोमा पढ्नु पर्यो, को कसले चाहिँ अब पठाउनु भएको रहेछ, कस कसको नाममा चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ भन्नु पर्यो। हुन चाहिँ आज महाकालको तिथि पर्यो, आज मेरै लागि जाने, यी मेरै लागि जाँदाखेरि पनि जानु त पर्यो, आउनु पर्यो, समय लाग्छ। त्यहाँ गइसकेपछि हजुरहरूको नाममा पनि यसो पढिदिनु पर्यो। किन भन्दाखेरि हामी एउटा लामा भइसकेपछि सबै प्राणीको हितको लागि भनेर चाहिँ हामीले सम्झिनुपर्छ। आफ्नो लागि मात्रै गर्ने होइन, अरूको लागि पनि हामीले गर्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले अब यही काठमाडौँभित्र हुनुहुनेहरू त अब पुगिरहेको हुन्छ, तर पनि बाहिर हुनेहरू, काठमाडौँभन्दा बाहिर अब इन्डियापट्टि विदेशतिर हुनुहुन्छ नि त, हाम्रो नेपालीहरू पनि धेरै त्यसरी चाहिँ विदेशतिर पनि दुःख गरिरहनु भएको छ। अनि सबैलाई चाहिँ अब राम्रो होस्, उहाँहरूको के अब भिडियो हेर्नु हुँदैछ, उहाँहरूले पनि त्यसरी चाहिँ अब दुःख पाइरहनु भएको छ कि अब बिरामी हुनुहुन्छ, उहाँहरूको नाममा पनि अब पूजा गरिदिन्छु भनेर चाहिँ मैले भनेको थिएँ नि त। अनि त्यो नाम चाहिँ आज मैले यहाँनिर पढ्नु पर्यो। मेरो भिडियो चाहिँ आज योग फलको भिडियो होइन, अब हजुरहरूको नाम पढ्नु पर्यो यहाँनिर है। किमा शेर्पा काँकडी भित्ताबाट हुनुहुँदो रहेछ, छोरीको नाममा महाकालको पूजा गरिदिनुहोस् भनेर चाहिँ पठाउनु भएको रहेछ। मिगमा छेरिङ शेर्पा सिक्किमबाट हुनुहुँदो रहेछ, अनि मिगमा छेरिङ शेर्पाको नाममा पनि महाकालको पूजा गरिदिनु भनेर चाहिँ भन्नुभएको रहेछ। दुधाराज तामाङ बिरामी छु, मेरो नाममा पनि महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। विष्णु तामाङ मेरो नाममा पनि महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। हरिमाया र परिवारको नाममा हजुरहरूले अनि धेरैजनाले चाहिँ अब आफ्नो परिवारको नाम पनि लेखेर पठाउनु भएको छ, तर त्यो सबै लेख्ने सम्भव भएन। यहाँनिर मैले एकजनाको नाम लेखेको छु अनि परिवार भनेर चाहिँ भनेको छु है। अनि परिवारको नाममा पनि महाकाल पूजा भनेर चाहिँ भन्नुभएको रहेछ। प्रतिमा गुरुङ आमा बिरामी हुनुहुन्छ, अहिले हस्पिटलमा हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ है। अनि आमाको नाममा पनि महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। मित्रा कुमारी तामाङ अनि चारजनाको चाहिँ अब नाम लेखेर पठाउनु भएको छ, तर पनि मैले परिवार भनेर राखेको छु है। परिवारको नाममा पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। सोनाम दिक्की नानीहरूको नाममा महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। सामदेन गुरुङ परिवारको नाममा महाकालको पूजा भनेर भन्नुभएको छ। देचेन शेर्पा परिवारको नाममा मैले सुरुमा भनिहालेँ। अनि हजुरहरूले चाहिँ एक एकजनाको नाम परिवारकै नाम लेखेर पठाउनु भएको छ कतिजनाले है। अनि मैले परिवारै भनेर टिपेको छु, महाकालको पूजा भनेर भन्नुभएको रहेछ। रामबहादुर तामाङ परिवारको नाममा महाकालको पूजा भनेर भन्नुभएको रहेछ, दमाकबाट हुनुहुँदो रहेछ। कर्मा लामु छोराको नाममा सेर्केम गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। दिछेन डोमा भोटिया नाति बिमार छ, नातिको नाममा महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। अनिसा तामाङ मेरो परिवारको लागि पनि महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। बालिका गुरुङ मेरो लागि पनि महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। तीर्था तामाङ हामी धेरै बिमार हुन्छु, हाम्रो लागि पनि महाकालको पूजा गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको रहेछ। त्यही भएर हामीले अब यसो आफू जाँदाखेरि हजुरको लागि पनि सम्झिदिनु पर्यो भनेर नि, हजुरहरू बिरामी हुनुहुन्छ, कसैलाई अब के अब कामहरू बनाएको छैन, त्यसको लागि हामीले पूजा गर्ने हो नि त। अनिता राई मेरो पनि सबै परिवारको नाममा महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। भुवन सिंह तामाङ रोमानियाबाट हुनुहुँदो रहेछ है, रोमानियामा अहिले त्यहाँ हुनुहुँदो रहेछ। रोमानियामा छु, मेरो लागि पनि महाकालको पूजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ, अवश्य गरिदिन्छु। कुमार र कुशालको नाममा पनि सेर्केम चढाइदिनुहोस् भनेर भन्नुभएको रहेछ।
सरिता तामाङ छोरी मनोरमा पाखरिन ट्रिटमेन्ट चल्दैछ। सरिता तामाङज्यू चाहिँ यता अब दार्जिलिङ मङ्पुबाट, अनि छोरी चाहिँ अस्ति नै अब त्यसरी चाहिँ 19 तारिक नै बेलोरमा जाँदैछ, बिरामी छ भनेर भन्नुभएको थियो है। अहिले ट्रिटमेन्ट चल्दैछ भनेर भन्नुभएको रहेछ। अनि हजुरको छोरीको नाममा पनि सोल्का पढिदिनेछु। शशि लामा छोरी बिरामी भइरहन्छ, सिलगढीबाट हुनुहुँदो रहेछ है। अनि छोरीको नाममा महाकालको पुजा भनेर भन्नुभएको रहेछ। हरिमाया छोरीको केही काम बनेको छैन, उसको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। मन्जु तामाङ युकेबाट हो। अनि मन्जु तामाङको चाहिँ अनि परिवारमा काम बनेको छैन, अब उहाँको श्रीमानको पनि केही सोचेको जस्तो भएको छैन भनेर चाहिँ भन्नुभएको रहेछ। अनि उहाँको नाममा पनि महाकालको पुजा, हजुरको नाममा पनि महाकालको पुजा गरिदिनेछु। रोशनी तामाङ परिवारको नाममा महाकालको पुजा। कुन्साङ लामा मलाई पनि पूजामा सम्झिदिनुहोस् भनेर भन्नुभएको रहेछ, सम्झिदिन्छु। मिनु भोटिया मेरो पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। कञ्चन लामा 3 जनाको नाम लेखेर पठाउनु भएको छ है, तर मैले कञ्चन लामा मात्रै टिपेँ, परिवारको नाममा चाहिँ अब महाकालको पुजा। छिरिङ लामा युकेबाट हुनुहुँदो रहेछ, महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। लादर शेर्पा सन्चो छैन, मेरो लागि पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। लक्ष्मी लामा परिवारको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। ईश्वरी गुरुङ बुढो बिरामी भइरहेछ, उहाँको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। तुलसी राई दया गरी मेरो नाममा पनि महादेवको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। महादेवको पुजा होइन, महाकालको पुजा चाहिँ मैले गर्ने हो। महादेवको त अब यसो अनि हाम्रो हिन्दूको चाहिँ अब पण्डितहरूले गर्नुहुन्छ नि, हामीले चाहिँ महाकालको पुजा चाहिँ गर्ने हो। कल्पना गुरुङ छोराहरूको नाममा अनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ, छोराहरूको सफलताको लागि होला नि। सुमाना तामाङ अनि मलाई कल गरेर भन्नुभएको थियो हिजो, महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको थियो। विजय लक्ष्मी 4जना परिवारको नाममा महाकालको पुजा भनेर भन्नुभएको छ। पासाङ लामो योल्मो मेरो लागि पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। माया लामा मेरो परिवारको नाममा पनि महाकालको पुजा भनेर भन्नुभएको छ। साङ्गे यासर मेरो पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। विकास गुरुङ अनि परिवारको नाम, मैले परिवारको नाम भनेर टिपेको छु है, परिवारको नाममा महाकालको पुजा। मिश्रा गुरुङ अनि मनोज गुरुङको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। उषा तामाङ बाहिर जानुको लागि विशेष गरेर है, बाहिर जानुको लागि के कस्तो छ अनि महाकालको पुजा पनि गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। गगन श्रेष्ठ अल्सर पीडित भनेर भन्नुभएको रहेछ है, अल्सर पीडित हुनुहुँदो रहेछ, पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। हुन्छ, म अब सम्झिदिन्छु हजुरको नाममा। सोनाम तामाङ मेरो नाममा पनि सेर्किम चढाइदिनुहोस् भनेर भन्नुभएको रहेछ। वीरध्वज गोले तामाङ परिवारको नाममा, हजुरले पनि सबै परिवारको नाम लेख्नु भएको थियो अनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। कुमार गुरुङ रोशन गुरुङको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। सोहन राणा मगर ब्रिटिस आर्मीको सेलेक्सन छ भनेर भन्नुभएको रहेछ है, सेलेक्सनको लागि चाहिँ अब महाकालको पुजामा सम्झिदिनु भनेर भन्नुभएको रहेछ। हुन्छ, म सम्झिदिन्छु। टासी वाङ्ग्याल भुटिया परिवारको नाममा र बहिनीको हस्बेन्ड बिरामी हुनुहुन्छ, उहाँको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। विक्रम तामाङ अमृता तामाङ परिवारको नाममा पनि महाकालको पुजा भनेर भन्नुभएको छ। सोनाम डोमा पाखरिन फ्यामिलीको नाममा पनि महाकालको पुजा भनेर भन्नुभएको छ। जजन गुरुङ भनेर चाहिँ लेख्नु भएको रहेछ है, अनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। स्वर्णिम तामाङ मेरो छोरी रिचा तामाङको नाममा महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। पेम्बा शेर्पा महाकालको पुजा गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। साङ्मो भोटिया दाजु बिरामी हुनुहुन्छ, दाजुको नाममा महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। अनि छोरा तेन्जिन वाङ्ग्याल सफलताको लागि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। सुनिता तामाङ मेरो नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। छेरिङ छेरिङ दुबईमा छु, फ्यामिलीको नाममा महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। अर्जुन तामाङ बेङ्गलोरबाट हुनुहुँदो रहेछ। एक वर्षदेखि बिरामी छु अनि मेरो नाममा पनि पुजा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। विष्णु प्रधानको नाममा पनि महाकालको पुजा भनेर भन्नुभएको छ। फुर्बा तामाङ परिवारको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। आशा लामा हस्बेन्ड र मेरो नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। निमा तामाङ परिवारको नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। पञ्चमाया तामाङ मेरो नाममा पनि महाकालको पुजा गरिदिनुहोस् भनेर भन्नुभएको छ। दीपकमान तामाङ होला है, अनि छोरीको नाममा महाकालको पुजा गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको रहेछ। मैले हिजो बेलुकासम्म, बेलुका राति 9 बजीसम्म सबै नामहरू टिपेँ। हुन चाहिँ अस्तिदेखि अलिअलि अलिअलि गर्दै टिपिरहेको थियो र हिजो चाहिँ अनि सक्दो मैले टिपेँ, सक्दो होइन सबै जति पनि मेसेजहरू आएको थियो सबै टिपेँ। त्योभन्दा पछाडि आएको र आज आएको चाहिँ मैले टिप्दिनँ, किन भन्दाखेरि मैले भिडियो बनाएर हालिसकेँ र मैले गएर अब महाकालमा गएर चाहिँ मेरो आफ्नो लागि, मेरो आमा बुबाको लागि, त्यस्तै गरेर सबैजनाको लागि भनेर चाहिँ मैले त्यसरी चाहिँ महाकालमा पुजा गर्नेछु। हजुरहरूलाई पनि राम्रो होस्, बिरामी हुनुहुन्छ सबैको अब दुख बिमारीहरू रोगहरू जाति होस्, ट्रिटमेन्ट चलिरहेछ सबै राम्रो होस्, विदेशतिर गाह्रो भइरहेछ सबैलाई राम्रो होस्। हजुरहरूले चिताएको पुगेको छैन त्यो पनि सबैजनाले चिताएको चाहिँ पुगेर जाउन् भनेर चाहिँ मैले राम्रोसँगले चाहिँ अनि त्यसरी चाहिँ महाकालमा पुजा गरिदिनेछु। अनि महाकालमा पुजा गरेको पनि मैले छोटो भए पनि भिडियो बनाएर तपाईहरुलाई राखिदिनेछु। म चाहिँ एउटा हामी लामा भएको नाताले चाहिँ अब यहाँ मैले नाम टिपेको चाहिँ 65 जनाको नाम टिपेको रहेछु। हामीले चाहिँ यतिको मात्र होइन, सबैको लागि भनेर चाहिँ सम्झिनुपर्छ, सबै प्राणीको लागि भनेर सम्झिनुपर्छ। तर अब सबै प्राणी सम्झिँदाखेरि मात्रै पनि अब संसारभरि सम्झिनु पर्ने हुन्छ नि त। हामीले विशेष चाहिँ जति नाम टिपेको छु विशेष हजुरको र सबै प्राणीको लागि भनेर चाहिँ त्यसरी चाहिँ सम्झेर चाहिँ पुजा गरिदिनेछु। अब यो भिडियोमा चाहिँ यति नै, हजुरको नाम मात्रै बताउनु पर्यो भनेर चाहिँ मैले सोचेको थिएँ यो भिडियोमा। त्यसैले गर्दाखेरि चाहिँ नाम मात्रै मैले बताइदिएँ। यो फलहरू अब दोस्रो भिडियोतिर बताउँदै जानेछु। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दा आजलाई म लोबेन टासी चुबेल बिदा चाहे। हस्त, धन्यवाद।